आमा खै दिनुहोस् गाग्री, म जान्छु पानी लिनलाई।
छोडिदेऊ, तिमी घरबाट थाकेर आएको छोरी, माइतमा आराम गर, म ल्याइहाल्छु नि।
त्यो घरको सम्झना नगर्नु आमा, अरूले पसिना बगाए होलान्, मैले जति रगत पसिना बगाए पनि त्यो घरमा मैले कहिले पनि जस पाइनँ। बरु म मर्छु, त्यो घरमा त अब म फर्केर नि जान्न। खै दिनुहोस् गाग्री।
कस्तो घरमा छोरी परी छ नि।
के भयो आमा, पुरा गालामा हात लगाएर बसेछौ त?
बाबु, के हुनु नि, तेरी बहिनी त्यो घरमा जान्न, बरु मर्छु म भन्छु। अनि चिन्ता नगरी के गर्नु त?
ए मर्छु पो भन्छे, अनि मर्न भइगयो त। बिहा गरेर गएको छोरी मान्छे आफ्नो घर गएर खानुपर्छ नि। छोरी बिगार्ने तिमी हो के खास त? यहाँ माइतीमा बसी बसी खाना पल्केकी छ तिम्रो छोरी, अनि कहाँ घर जान्छ त?
मेरो मात्रै छोरी हो, तेरो बहिनी होइन। सासू ससुरा राम्रा छन्, ज्वाइँ असल छन् भनेर दिएको होइन। काठमाडौँ सहरमा गएर तेरो बाउले रक्सी धोकेर आएर मेरी छोरी तिम्रो भयो भनेर कुरा छिनेपछि के गर्नु त मैले? बरु अर्को केटो खोजेर यही मङ्सिरमा बिहे गरिदिनु पर्ला। सोझो सिधा जाँडसी नखाने, छट्टै फट्टै नगर्ने केटा कोही छ भने बरु खोज बहिनीलाई।
ए बिहे गरिदिने होइन त, केटा खोज्नु पर्यो मैले। हो बिहे गरिदिउँ आमा, वर्षै पछि छोरीको बिहा गरिदिउँ। कम्तीमा पनि 18-20 वर्षपछि तपाईँको छोरीको नाम गिनिज बुकमा लेखिन्छ, अनि म पनि गिनिज बुकमा नाम लेखिएको बहिनीको दाइ हुन्छु कि। हो वर्षै पछि बिहा गरिदिउँ। 18-20 ठाउँमा बिहा गरिदियो भनेदेखि तपाईँको नाति नातिनाले नै पुरै डाँडा काँडा ढाक्छन्। अब धेरै नाति नातिना दसैँ तिहारमा आउँदा नि तपाईँलाई रमाइलै हुन्छ, ठिक हुन्छ होला।
तँ बढी नबोलै, हानिदिन्छु नि फेरि झ्याम्मा पारेर।
के भएको रहेछ म बुझ्छु। बहिनीलाई बिगार्ने तपाईँ नै हो। आफ्नो छोरीको घर बिगारेर तपाईँलाई खुसी मिल्छ? राम्रोसँग फकाएर घर पठाउनुहोस्। यो गाउँमा कसका छोरी चाहिँ माइती बसेका छन्? माइती बसेर हुन्छ? कति दिन हुन्छ? अचम्म छ के? आफ्नो छोरीलाई फकाइ खुला गरेर घर पठाउनु छैन, मलाई अर्को थाहा छैन, खुरुको पठाउनु।
जतिखेर नै यो मोरोले के भन्छ, खालि आमाले बिगारेको मात्रै भन्छ। आमाले कहिले बिगार्छन् छोरीलाई? तँ बज्या र बहिनी एउटै हो, बराबरका हो। छोरो मान्छे भएदेखि अंश लिएर बस्ती यहाँ, तँ सँगैको अंश लिएर बस्ती। तँलाई बज्या माइतमा नआए कहाँ जान्छ त छोरी? आमा हुन्छ आउने त हो नि बज्या। आमा सिद्धिएपछि तैँले हेर्लास् नहेर्लास् मेरो छोरीलाई। धेरै कुरा गर्दो रहेछ, यसलाई मैले आज धुल्लो पारेर पिट्छु।
ए बुढी माउ, त्यो भ्यागुतीले किन माइती राखेको? हँ, त्यसले यहाँ माइतीमै बच्चा पायो भनेदेखि न्वारन कसले गर्छ? त्यसलाई खुरुक्क घर पठाऊ, छोरी बिगार्ने तिमी नै हो।
अझ कराउँछस् बजिया, घर पठ घर पठ घर पठ भन्छस्, तँलाई धुल्लो पिठो पारेर कुर्छु तँलाई। म छोरो सोरो भन्दिनँ उसलाई। बढी बढी कुरा गर्छस्, आमालाई अझ तिमीले बिगारेको भन्छस्, तँलाई आज डुल्लो पिठो पार्छु तँलाई बजिया।
आइया नि आमा, नकुट्नु न। आइया नि
लुखा लुखा तँलाई तँलाई
आमा, भयो कि नकुट्नु? तिम्रो छोरी नै प्यारी रहेछ भइगयो त, म घर छोडेर गइदिन्छु। आमा आइया नि, आइया नि, आया।
लुजा।
अब त च्याङ्रे भाउजूलाई यो गोबर लतपतेको पछ्यौरी धुन पठाउनु पर्यो।
यहाँ हेर्नु त, यहाँभित्र गोबर हालेर ल्याएको छु, यहाँ बाहिर लाग्छ के अरे देखिन्छ भनेर त्यहाँ छ नि त एकचोटि।
महारानी कहाँ गई? अनि त्यसको नाम के रे?
च्याङ्री।
ए च्याङ्री, च्याङ्री, अ च्याङ्री,
हजुर आमा।
जा दुईटा गाई लगेर पलेर जा, पानी ल्याउन। अनि यो पछ्यौरी पनि ढोएर ले।
आमा, दुईवटा गाग्रीमा त मैले एक्लै कसरी पानी ल्याउनु? नानीलाई पनि सँगै पठाइदिनु न।
आया, मेरो त पेट दुखेछ, म त सक्दिनँ है।
खुरुक्क जान।
अनि यो पछ्यौरी चाहिँ किन नपठाएको नि?
अहिले आउँछ कि, अहिले पठाउँला। ल यो पछ्यौरी पनि राम्रोसँग ढोएर ले।
डोको नाम्लो ऊ त्यहाँ छ। च्याङ्री भाउजू, भाउजू नि के भन्नु?
छोरी तेरो पेट दुख्या छ है।
आमा पनि पानी लिन जानुपर्छ भनेर पो पेट दुखेछ भने त।
ए अनि दुध खान्छेस्?
म सानो बच्चा हो र कहाँ दुध खान्छु म?
मेरो होइन कि गाईको।
गाईको दुध त म खाइहाल्छु नि आमा, एक गिलास होइन दुई गिलास नै खाइदिन्छु।
ल जाउँ हिँड, भित्रै गएर खाने।
माइतीमै बस्ने हो कि के हो अनिसा? घर जान्नस्?
खै त्यस्तै छ, घर जानै मन लाग्दैन, बेकारमा बिहे गरेछु।
किन बुढो नपुंसक पर्यो कि क्या हो? कि सासूले बस्न खानै दिन्न?
बुढा ठिकठाकै छन्, सासू पनि आमा जस्तै छिन्।
अनि किन घर नगा त? त्यस्तो राम्रो परिवार रहेछन्।
ससुरो गलत छन् नि त, ससुरोको अगाडि मेरो बुढा पनि सासू पनि केही बोल्नै सक्दैनन्। सासूसँग भए त कुस्ती खेलेर भए पनि घर गरी खान्थे, ससुरा आफै कुस्ती खेल्न आउँछन्, कति दिन बन्छाउनु। त्यही भएर अब म घर जान्न होला।
त्यस्ता ससुरालाई त म भएको भए लात्तै लात्ताले हानिदिन्थेँ। होइन नि, आफ्नै गाग्रीलाई पो हान्छु।
केही भन्यो कि ससुरो सिधै घाँटी समाउन आउँछन्, मारिदिन्छु भन्छन्। मेरो दाइ र बाउ सोझो भएर हेपेको होला।
अँ भाइ, तिम्रो दाइ लाले त साँच्चै सोझो छ, आफ्नै बुढीलाई अरूले भुँडी बोकाएको पनि थाहा नपाउने। अनि त्यो बिचारीको छोरालाई जिम्मा लगाइदो रहेछ है।
त्यही भने म पनि थिएँ, हामी सबै गएर जिम्मा लगाइदिएको त हो नि।
ओए अनिसा, हेर त तेरो भुपू भाउजू आउँदैछ, कस्तो लाज पचेकी रहेछ। म भएको भए त मरिसक्थे। छ्या, ओए कस्तो गोबर गनाएको, घाँस खान्छेस् कि क्या हो?
तेरी आमाले खान्छ होली नि घाँस, मलाई धेरै झोक नचला है, फेरि यही धारा गाडिदिउँला नि। खै छोडा, म पछ्याउरी दिन्छु।
हाम्रो घरमा त भकारो सर्दिन गोबर गनाउँछ भनेर भन्थे त, बिचारीको घरमा त पछ्यौरी लटपटिने गरी गोबर फाल्नु हुँदो रहेछ त। तँलाई ठिक्क पऱ्यो गोबरी होइन।
के भनिस् रे कहिले? तँलाई त म नमारी छोड्दिनँ आज। छोड भने तँलाई, तँ अझै जे पाए त्यही भन्छस् तँलाई।
तेरो व्यवहार अनुसार भने त हो नि, त्यस्तै त छस् नि।
छोड भने तँलाई आज यसलाई म नमारी छोड्दिनँ, आज यसलाई म बदलामा छोड्दिनँ, यसलाई म छोड्दिनँ।
अनि फेरि यो यस्तै त हो नि, त्यही भएर के झम्टिन आउँछस्?
तँ आएको होइन पहिला।
तेरो व्यवहार अनुसार आएको नि।
हेर, एउटै गाउँठाउँको मान्छे यसरी झगडा गर्नु हुँदैन। पछ्यौरी धो, पानी थाप अनि घर जा।
यो हो नि त यो।
तैँले चाहिँ हो,
धारामा आएर झगडा गरेछ।
तँ पनि धेरै बढी नबोल फेरि।
पेटमा एउटा गाग्री छ, यहाँ दुई दुईटा, ती तिनटा कसरी बोक्छिस्? बरु जा, एउटा घर पुऱ्याएर आइजे अनि लिन आइजे।
लगिहाल्छु नि मैले।
एउटा गाग्री घर पुऱ्याएर अर्को लिन आए भइहाल्छ नि।
कोही नै दुईवटा खायो यसको, दुईवटा गाडी त बोकिहाल्छ नि।
तँलाई चाहिँ 10वटा बुढो परोस्। आफू चाहिँ आफ्नो घर सम्हाल्न नसकेर माइतीमा आएर बसेको चाहिँ 10वटा पोइ पर्छ अनि थाहा पाउँछ।
यस्तो नापिकी छ यो, कुन दिन बिचारीको घरमा यसलाई मार्छन् होला।
झन्डै म त्यो बादलसँग फसिसकेको थिएँ नि, मेरो दशामा यो परी।
बादल मात्र होइन, मलाई त त्यो बिचारीको सन्तानै ठिक लाग्दैन।
कम्तीमा त्यो बिचारीकी बुढीले त विचार गर्नुपर्छ नि। दुई जिउ भाकी बुहारीलाई दुईटा गाग्री बोकाएर पानी लिन पठाउनु हुँदैन नि।
पेटको बच्चा खेर जाओस् भनेर होला नि, अनि त्यही न्यु पारेर निकालिदिउँला भनेर होला।
होला होला, पछ्यौरी ओढ्नीको दुश्मन पछ्यौरी ओढ्नी नै हुन्छ भन्थे, हो रहेछ।
हो।
ल छाड, अब म नि पानी थाप्छु, कति गर्छु भनेर।
ल है थाप।
मधु, दुई दुईटा गाग्रीमा पानी ल्याएकी? के गरे यो? दुई दुईटा गाग्री भरि पानी लिएर आउने हो त? तिमीलाई कसले पानी ल्याऊ भने दुई गाग्री भरि भन त?
मलाई मेरो सासूले भनेको। लालु।
नर, म बाँचुन्जेल तिमी रुनु पर्दैन। तिम्रो सासूलाई तिमी दुई जिउकी छेउ भन्ने कुरा थाहा थिएन भन्नु पर्दैन त?
थाहा छ, मेरो विचारमा तिनीहरूले मेरो पेटको बच्चा खेर जाओस् भनेर सल्लाह गरेरै मलाई यस्तो काम लगाएको हुनुपर्छ।
उनीहरूले लगाए पनि तिमीले गर्नु हुँदैन थियो नि त।
गर्दिन भन्यो भनेदेखि हाम्रो घरमा नबस, तँ जहाँबाट आएको थिइस् त्यहीँ जा भन्छन्। अनि मैले के गर्नु?
छोडिदेऊ त्यो घर, छोडिदेऊ त्यो पापीलाई। तिमी र म भोलि नै भागेर काठमाडौँ जाउँ। तिमी मेरो भएपछि तिम्रो पेट पनि मेरो भइगयो नि।
नाइ, कति धेरै बेइज्जत भइसक्यो। अब पनि म तिमीसँग भागेँ भने त पछिसम्म पछुताउनु पर्छ। अब मैले जसरी भए पनि यो पेटको बच्चालाई जन्म दिन्छु।
अब तिम्रो इच्छा नै त्यस्तै छ भने म के गरौँ मधु? तिमीलाई कुनै आपद विपद पर्यो भने मलाई सम्झिनु, मैले सकेको सहयोग गर्छु। जाउँ हिँड, म घरसम्म पानी पुर्याइदिन्छु।
पर्दैन, म लगिहाल्छु नि बिस्तारै बिस्तारै। तिमीले गाग्री बोकेको कसैले देख्यो भनेदेखि बर्बाद हुन्छ।
केही बर्बाद हुँदैन, त्यसको केही चिन्ता नगर, म तिम्रो घर नजिकसम्म लगिदिन्छु। ल हिँड, म पुर्याइदिन्छु घरसम्म।
लालु, अब यहाँबाट मै बोकेर लान्छु।
हो
लालु,
के भयो
यति माया गर्ने मान्छेसँग मैले जिन्दगी बिताउन पाइनँ है। दैव पनि कति निष्ठुरी हुँदो रहेछ।
हेर, गल्ती हामी मान्छे गर्छौँ अनि दैवलाई दोष दिन्छौँ। दैवलाई दोष दिएर केही हुँदैन मधु। म गाग्री पकाइदिन्छु है।
ओहो, कस्तो साइज पऱ्यो, तिमीले भरि गाग्री देखायो।
एक थप्पड लगाएर तिमीलाई तारा देखाउन मन थियो।
ल देखाउ न त, मैले गल्ती गरेको हो, कति हान्नु मन लाग्छ, हान ल हान।
किन बाटामा न्यु खोज्न आएको? अब जे खोज्न पर्छ आफ्नै बुढीसँग खोजे भइहाल्यो नि।
को बुढी? त्यो मधुलाई भने होला होइन, त्यो समाजको लागि स्वीकार्य मात्रै हो, मनभित्र त तिमी छौ तिमी।
त्यस्ता कुरा छोडिदेऊ, एउटी हुँदाहुँदै सौता बन्न म जान्न, बरु पानी बोकेर घर जान्छु।
खोइ म बोकिदिन्छु गाग्री।
दुई दुईटा गाग्री बोकाएर धारामा पठाएको थियौ नि त बुढीलाई। गाग्री बोक्न नै मन भए आफ्नै बुढीको बोके भइहाल्यो नि।
बुढीको नि बोक्ने, तिम्रो नि बोक्ने हो कि अब?
त्यस्ता कुरा घाममा सुकाइदेऊ, अब म बिहे कसैसँग नि गर्दिनँ।
तिमी जोसँग बिहा गर्छौ त्यसलाई त म मारिदिन्छु।
एउटा कुखुराको भाले मार्न नसक्नेले मान्छे मार्ने कुरा म विश्वास गर्दिनँ।
विश्वास गर्नुपर्छ, विश्वासै ठुलो। खोइ छोड, गाग्री म लगिदिन्छु।
ए बादल छोडिदेऊ, म बोक्छु गाग्री।
छ्या, साबुन
कस्तो गनाएको
राम्रोसँगै धोएनछ, त्यसको त ढङ्ग पनि रहेनछ कि।
त्यही भने।
बुहारी कहाँ गएछ? ए च्याङ्री, च्याङ्री, एउटा पछ्यौरी धुन नजाने कति बुहारी परेछ।
त्यही त आमा, कस्तो गनाएको।
त्यो पछ्यौरी सुन त राम्रोसँग साबुन लाएर धुनु पर्ने, त्यो अलि छिन्नलाई गएर बोला त।
ल म लिएर आउँछु है त्यसलाई।
के भयो कि नानी?
के भयो यस्तो गनाउने पछ्यौरा, यस्तो पनि धोको हुन्छ?
तेरो ढङ्ग छैन, बङ्ती गना छ यो पछ्यौरी।
पछ्यौरी साबुन लाएर धुनु पर्दैन?
साबुन नै थिएन अनि के गर्नु त?
साबुन मागेर लग्नु पर्दैन थियो।
यो च्याङ्री भाउजूलाई यत्तिकै पठायो भने पानीमा धोएर मात्रै लिएर आउँछ, बरु गोबरमा लतपताएर लिएर आउनुपर्छ। दिनुहोस् आमा।
अँ ठिक भनी छोरी।
ए च्याङ्री भाउजू ल यो धोएर लिएर आऊ।
ए बुहारी पक, दुईवटा गाडी पनि लगेर जा, पानी लिएर जा, त्यो भित्र गाडी ल्याइदे। डोको नाम्लो उता छ।
ल लिऊ, लु डोको नाम्लो पनि लिऊ।
आमा, मलाई भोक लागिरहेको छ, केही खाएर जान्छु नि।
तँलाई भोक लागेको छ भने बारीमा घिरौँला होला, त्यही टोक्दै जा,
ए ल बोक,
आफै बोकिहाल्छ नि।
बोक्न पनि जान्दैन, जान्नु पर्यो नि, ढङ्ग छैन।
घिरौँला त रहेनछ, यही बरेला भए पनि खानु पर्यो। अरू धारामा बसेर खानु पर्ला।
ल हेर हेर, पानी लिन पठाएको त बरेला टिपेर खाँदै पो रहेछ। बजारमा लगेर बेच्नु पर्दैन? खैले यही भए पनि तरकारी खानुहुन्छ। जा छिटो पानीले, त्यो पनि धोएर आइज। च्याङ्री भाउजू।
त्यही बरेला पनि सबै लयो, यति मात्रै बाँकी रह्यो। यही भए पनि खान्छु। मान्छेलाई मान्छे जस्तो व्यवहार नगर्ने मान्छेहरू पनि हुन्छन् भनेर सुनेको थिएँ, आज आफैले भोग्नु पर्यो। सासू ससुरा नन्द मिलेर बुहारीलाई मारेको कति घटनाहरू बाहिर आउँछन्। कतै यिनीहरूले मलाई पनि मार्ने हुन् कि? सधैँभरि यस्तो पीडा सहेर बाँच्नुभन्दा त बरु मारिदिए हुन्थ्यो। पानी खाएर प्यास मेटिन्छ, भोक मेटिँदैन। अब एकैचोटि घर गएर बेलुका खाना खानु पर्ला।
मधु, अघि भर्खरै धोर लगेको पछ्यौरी होइन र यो भने? अनि पानी पनि अघि लगेको होइन र भने, तिम्रो परीक्षा लिएको होला। अनि खाजा खायौ त?
कसले दिन्छ र खानु?
ए ल, यहाँ बिस्कुट छ, खाऊ। सकियो त्यो? अर्को नि खान्छौ?
होइन, पुग्यो।
खाने भए खाऊ है।
बल्ल सास आयो। लालु, तिमीलाई धेरै धेरै धन्यवाद छ है। म धेरै भोकाएको थिएँ, अब चाहिँ बाँच्ने भएँ।
मधु, हिँड तिम्रो घरमा जाउँ। यसरी बुहारीलाई भोक भोकै काममा दलाउने हो पापीहरू हो भनेर भन्छु म तिम्रो घरमा गएर।
हुँदैन लालु, तिमी मसँग गयो भने त झन् अनर्थ हुन्छ। म जतिन्जेल सहन सक्छु त्यतिन्जेल सहन्छु। सहन नसकेपछि के हुन्छ त्यो त्यति बेलै थाहा हुन्छ।
ल पानी भर पछ्यौरी धौ न त, म तिम्रो घर यतापट्टिसम्म पुर्याइदिन्छु।
भयो पर्दैन, मेरो लागि कति दुःख गर्छौ लालु।
तिमी रोकी नरौ, त्यो पनि दुःख हो त। नरौ, के रुनु पर्दैन, नरौ, सब ठिक हुन्छ। नरौ, कस्ता पापी रहेछन् नि तिम्रा घरका मान्छेहरू। नरौ, नरौ न भयो के।
मम्मी, किन रिसाउनु भएको बुवासँग?
खोइ मलाई के थाहा किन रिसाएको, तेरै बाउलाई सोध्नु।
बुवा, किन रिसाउनु भएको मम्मीसँग?
म त रिसाएको छैन, तेरै आमालाई सोध्न।
मम्मी, बुवा त रिसाउनु भएको छैन रे, बोलाउनु भएको छ जानु रे।
म तिमीले जहाँ बोलाए त्यहीँ जाने मान्छे होइन, जा तेरो बाउलाई भन्दे।
बुवा, तपाईँले बोलाएको ठाउँमा त बिहे अगाडि नै आउनु भयो अरे, अब आमाले जहाँ बोलाउनुहुन्छ त्यहीँ जानुपर्छ अरे तपाईँ।
ए त्यसले मलाई ल्याएको कि मैले त्यसलाई ल्याएको रे? सोध् जा।
मम्मी, तपाईँलाई बाउले ल्याएको रे कि तपाईँले चाहिँ बाउलाई ल्याएको रे?
ए मैले तँलाई पेटमा राखेको हो कि तेरो बाउले राखेको? जा गएर सोध तेरो बाउलाई।
हस् मम्मी। बुवा, तपाईँले मलाई जन्माएको कि आमाले जन्माएको रे?
ए तेरी आमाले त तँलाई जाबो त्यही 9 महिना पेटमा राख्या त हो नि। म त तँलाई बाँचुन्जेल मेरो दिमागमा राख्छु।
तपाईँ यता आउनुहोस् त, म कुरा लाउने कामसँग गर्दिनँ। आउनुहोस्, यहाँ आउनुहोस् न।
ए म जान्न।
मम्मी उठ्नुहोस् त तपाईँ पनि। तपाईँहरू झगडा किन गरे? अब तपाईँहरू झगडा गर्ने नमिल्ने हो भने म घर छोडेर जान्छु, बस्दिनँ। म जाउँ?
ल ल भयो, हामी मिल्छौँ। ल
ल छोरी, हामी अब झगडा गर्दैनौँ।
ल, अब त हामी कहिल्यै पनि झगडा गर्दैनौँ, तपाईँहरू पनि झगडा नगर्नुहोस् है।
आमा, मेरो बुढीले दुई दुईचोटि पानी लिन किन पठाएको दुखतिर?
आँगन फोर्थ्यो त्यही भएर पखालेको।
त चुप लाग, आमासँग कुरो गरेछ।
ए तेरी बुढीलाई भित्र लगेर पूजा गर्ने त।
अब पनि यसरी नै हेप्ने हो भने म बुढी लिएर छुट्टै बस्छु।
अहिले छुट्टै बस्नु न दाइ, खुरुक्क गोठमा गइहाल्नु।
तँ किन न्यु खोज्छस् हँ? ए भोक लागेर होला, जा भित्र गएर खाजा खा।
म त भोक लाग्यो भनेको होइन,
एकदम भोक लागेको छ।
जो भित्र गएर खाजा खाऊ।
हवस्।
होइन छोरा, तैँले गर्न खोजे के?
केही होइन आमा, यो सबै नाटक हो क्या नाटक। मेरो पहिले कति धेरै माया गरेर भन्ने भान पारेर त्यसलाई कसरी पागल बनाउनुपर्छ मलाई थाहा छ क्या।
अँ छोरा, बिरालोले मुसा खेलाई खेलाई मार्छ नि, हो त्यसरी नै त्यसलाई मार्नुपर्छ।
मार्ने होइन आमा, बिस्तारै मर्न बाध्य बनाउनु पर्छ क्या।
बहिनीले ठिक कुरा गरी ल्याउनु।
घोर अपमान, गाउँका पुरुषहरूको घोर अपमान भयो। अब गाउँका महिलाहरू टन्न रक्सी खाएर दिउँसै यसरी बिच बाटोमा सुतेपछि पुरुषहरूको अपमान भएन त भने। धन्न यता नजिक कुकुर रहन्छ नत्र।
साले लाले, एउटा केटी मान्छे लडेको देखेपछि उठाउन सक्दैन? मलाई जसले उठाउँदैन त्यसलाई दैवले उठाउँछ, त्यस्तो वरदान पाएकी छु मैले।
अनि अर्कालाई यसरी पड्याङ्ग हिर्काउनु पर्छ त। आया नि कसरी दुख्यो मलाई। लाले मलाई उठा भने भए उठाइहाल्थेँ नि, उठा भने भने उठाउँथेँ, बसा भने भने बसाउँथेँ। आया नि कस्तो दुख्ने गरी हानेको, हान्न नि कसरी जानेको।
दुःख हो, मैले त यो तिमीलाई शिक्षा दिएको हो के लालु। मेरो ठाउँमा बच्चा बच्ची बुढाबुढी भएको भए अनि तिमीले नउठाइ गएको भए यहाँ मृत्युसम्म आउन सक्थ्यो। म यस्ती राम्री केटी बाटोमा बेहोस भएको देख्दा तिम्रो होस किन नखुलेको के लालु?
होस त तिम्रो ठेगानमै हुनुपर्छ के चम्पा। होस गुमायो भने जिन्दगी ल्याङफ्याङ हुन सक्छ। एकचोटि जिन्दगी ल्याङफ्याङ भयो भने सम्हाल्न निकै कठिन पर्छ है, याद गर। अब होस पनि कसरी ठेगानमा होस्? औँठी लगाइदिनेले अर्कैले वरमाला लगाइदियो। चम्पा तिमी फेरि सुत, लम्पसार परेर सुत। अब तनाव छ होला, मसँग तनावको औषधि छैन, भएको भए खुवाइदिन्थेँ। बिचरी चम्पा बादलसँग माथि माथि उड्ने विचार थियो होला, बादलले अन्तै मादल बजायो। अब यसो गर चम्पा, त्यो बादलसँग बदला लिने विचार गर। मान्छेलाई धोका दिनु त हुँदै हुँदैन नि। तिमीलाई त्यो बादलले धोका दिएको थाहा पाउँदा मलाई त त्यो बादललाई काटम काटम जस्तो लागेको थियो नि। हेर चम्पा, तिम्रो खुसीको लागि म काट्न पनि सक्छु, तर आदेश चाहिँ तिमीले नै दिनु पर्यो। अब सुती सुती दिए पनि हुन्छ, उठी उठी दिए पनि हुन्छ, तर आदेश चाहिँ कडा रूपमा दिनु पर्यो। म त्यो बादललाई सिद्ध्याइदिन्छु।
सिद्ध्याउन त त्यो बादललाई सिद्धाएर त्यसको मुटु कलेजो खान मन छ, तर मधु विधवा हुन्छ। एउटा छोरी मान्छेको सिन्दुर नै सब थोक हो। त्यो मधुको शरीरमा किन सेतो कपडा लगाइदिनु भनेर माफ गरिदिएकी हुँ। बिहे गरेको महिना दिन नबित्दै श्रीमान बित्दा त्यो श्रीमतीलाई कस्तो हुन्छ होला? कल्पना गरेर मात्रै हुँदैन, वास्तविक पीडा जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ। त्यसैले मैले मेरो स्वार्थ नहेरेर एउटा छोरी मान्छेको जीवन हेरेकी हुँ।
चम्पा, तिमीले जे गर्यौ बुद्धि पुर्याएर गर्यौ। आवेशमा निर्णय गर्दा गलत पनि हुन सक्छ। अब के गर्छौ त? बिछोडको घाउमा मलम लगाइदिने मान्छे खोज्छौ कि खाटा बस्न दिन्छौ त?
मेरो घाउमा तिमीले मलम लगाइदिने विचार गर्यौ कि कहाँ हो लालु? सानोतिनो घाउ छैन, निकै गहिरो चोटको घाउ हो। आँट गर्ने भए गर, तर मलम लगाएर घाउ निको पारेपछि अर्को घाउ लगाउन चाहिँ पाउँदैनौ। मसँग अब चोट सहने क्षमता छैन।
अरूले नै घाउ लगाइसकेको रुखमा म बन्चरो हान्दिनँ, बरु फलामको हलो बनाउँछु, त्यसैले काम चलाउँछु। हेर,
तिमीलाई पनि काम चलाउने मात्र चाहियो रहेछ। ठिकै छ। हेर लालु, काम चलाउने भन्दा जीवन चलाउने रोज्नुपर्छ।
मेरो जीवन त यसरी नै चलिरहेको छ। सुख दुःख भनेका जीवनका गहनाहरू हुन्। मिलन र बिछोड माया प्रेमका उपहारहरू हुन् जस्तो लाग्छ मलाई। अब यो जीवन यत्तिकै बित्छ होला चम्पा। ल म गएँ।
बिछोडमा पिल्सिएका मान्छेहरू पनि रहेछन् हाम्रो समाजमा। अब त्यो बादलसँग चाहिँ कसरी बदला लिने होला?
अब मान्छे त साह्रै राम्री नि तिमी। अब यति राम्री मान्छेलाई के भन्नु?
भन्नुहोस् न हजुर, मन खोलेर भन्नुहोस्। राम्री त म सानैदेखि राम्री हो नि।
अहिले यो उमेरमा त तिमी यति राम्री छौ, 16-17को उमेरमा कस्तो राम्री थियो होला है।
त्यति बेला त धप्पकै बलेको थिएँ नि हजुर, बत्ती जस्तै। उमेर चाहिँ 41-42 भयो, तर मेरो श्रीमानले चाहिँ 15-16को जस्तै छौ भन्नुहुन्छ।
सधैँभरि तरुनी भएर बस्नु त साह्रै राम्रो, तर अरूको पैसा खाएर नतिर्नु चाहिँ साह्रै नराम्रो।
हो नि हजुर, अर्काको पैसा खाने नतिर्ने त पटक्कै मन पर्दैन। पैसा चाहिँदा चाहिँ म्याउ गरेर बाउ मर्दा लास उठाउनलाई खर्चै नभएको जस्तो गर्छन्। जब पैसा लिन्छन् दिनेलाई कहाँ चिन्छन् र हजुर, भाग्छन्, मोबाइल पनि अफ गर्छन्। पैसा त तिर्नै मान्दैनन् के हजुर। हाम्रो देश बिग्रेकै अरूले खाएको पैसा नतिरेर हो नि हजुर। हजुरको पनि कतै पैसा फसेको छ कि?
हेर न कति चेपारो बस्नु जाने कि। त्यो दसैँमा ल्याएको खसीको पैसा तिर्नु पर्दैन, त्यही पैसा तिर्नुपर्छ भनेर तिम्रो लोग्ने मलाई देख्यो कि लुसुक्क भाग्छ, मेरो वरिपरि नै आउँदैन। बरु तिमीले नै तिर्दिए हुन्थ्यो।
हामीले तपाईँसँग कहिले सापट लिएका छौँ र हजुर?
मैले पैसा सापट्टि दिएको चाहिँ होइन, तर दसैँमा खाएको खसीको पैसा चाहिँ तिर्नु पर्दैन।
ए त्यो त कहाँ सापट्टि हो र हजुर, खसीको पैसा हो। त्यो जाबो 15,000 त अर्को दसैँसम्म तिरौँला नि हजुर, हुन्न र हजुर? अनि त्यस्तै पैसाको पछि लाग्ने भए मेरो बुहारी हजुरको छोराले लाँदा 2-4 लाख त माग्थे नि हजुर। मागे त हजुर, मागिन नि, त्यस्तो हिरा जस्तो बुहारी पठाइदिएको छु हजुर पनि।
ल ल, अब अरू कुरा गरेर केही फाइदा छैन। तिम्रो बुढालाई खुरुक्क पैसा तिर भन्नु, होइन भने फेरि राम्रो हुनेवाला छैन नि। मैले भनिदिएको छु, म हिँडेँ।
कसैको पैसा कसैको ऋण नखानु रहेछ, खायो भने यस्तो नराम्रो हुनु रहेछ, बरु भोक्कै बस्नुपर्ने रहेछ, अरूको ऋण त कहिले नखानु रहेछ।
त्यो बिचारीसँग के विचार गर्नु गएको हँ?
हरे शिव, के भनेको छोरी तैँले? 60 वर्षको उमेरमा म अरूसँग विचार गर्न जाउँला त? मन त मरिसक्यो छोरी, अब ज्यान मर्न मात्रै बाँकी छ।
त्यो बिचारीसँग के कुरा गर्न जानुभएको त? 16 वर्ष ठिटी जस्तो मस्की मस्की दिइरहनु भएको थियो त।
के कुरा गर्नु, दसैँमा ल्याएको खसीको पैसा चाहियो रे, नत्र भने खसी बाख्रा बोका ब्याउने बाख्रा जे भए नि हुन्छ रे, दिनु भनेको छ।
त्यति कुरा गर्न आधा घन्टा लाग्छ? अनि बिचारीले के कुरा गर्यो त?
के कुरा गर्नु, सकेदेखि चाँडै तिर्नु, नसकेदेखि बुढाबुढीकै भत्ता आउँछ अनि तिर्नु भन्नुभयो। मान्छे त बिचारी साह्रै असल।
अर्काको स्वास्नी अर्काको पैसा सबैलाई असर लाग्छ भन्छन्, तर मलाई चाहिँ लाग्दैन।
अब यो उमेरमा नराम्रो कुरा नसोचै छोरी। बिचारीको बिचरा स्वास्नी कति राम्री छन् घरमा, त्यस्तो पाप सोध्ने त मलाई पाप नसोच।
पाप न साप, अर्काको स्वास्नी लिएर टाप गर्ने मान्छे नि धेरै हुन्छन् यहाँ।
अब हाम्रो लालेको पनि कमजोरी होला नि, बुहारीले नचाहेको भए त्यस्तो हुँदैन थियो। अब हामी गरिब छौँ, धनी घरदेखि बिहा गरी के गर्नु?
मलाई पनि त्यस्तो धनी घर हेरेर दिएको भए हुँदैन थियो, त्यस्तो जडेलाई दिएर।
मैले दिएको होइन छोरी, के गर्नु त, तेरो बाउले दिएको, आफ्नो आफ्नो भाग्यले खाने।
तिमीले पनि हेर्न सक्थ्यौ त, राम्रो घर हेरेर दिन सक्थ्यौ त, तिमीले पनि छान्न सक्थ्यौ त।
छोरी त रिसाइ कि क्या हो? छोरी, ए छोरी, रिसा कि त?
चम्पा, तिम्रो कपडा खोल त।
कि गर्मी बढ्यो भने खोल्छु कि प्रेम बढ्यो भने खोल्छु। गर्मी बढ्यो भनौँ भने जाडो लागिरहेछ, प्रेम बढ्यो भनौँ भने तिमीले अर्कैसँग बिहे गरिसक्यौ।
मैले दसैँ तिहारको भाग नयाँ कपडा ल्याइदिएको छु तिमीलाई।
अब मलाई नयाँ पुरानो केही चाहिँदैन। खुसी भएर तिम्रै बुढीको कपडा खोलिदेऊ अनि यो कपडा लगाइदेऊ।
ल हेर त कति राम्रो छ।
तिमी मान्छे नै राम्रो, तिमी भन्दा राम्रो मान्छे मैले यो संसारमा देखेकै छैन र देख्न पनि नपरोस्।
तिमी मैले भने मान्दिनौ?
जबरजस्ती हात नसमाऊ, अहिले लात्तीले हानेर खसी पारिदिन्छु नि। याद गर, अब मलाई नभेट, भेटेर पनि केही फाइदा छैन।
माया लाग्छ, के गर्नु त चम्पा?
अब माया आफ्नै श्रीमतीलाई गर।
तिमी पनि मेरो श्रीमती त हो नि।
अब म छिट्टै बिहे गर्दैछु, तिम्रै घरको आँगनबाट बुढाको हात समाएर हिँड्छु, याद गर।
तिम्रो बुढालाई च्वाट्टै काटिदिन्छु, याद गर।
हेरौँला कसले कसलाई काट्छ। हेर बादल, तिम्रो बुढी दुई जिउकी पनि छेरे। अब बच्चा पाएपछि खसी काट, कुखुरा काट, तर बोका चाहिँ नकाट।
बोका चाहिँ किन नि?
बोकाको र तिम्रो अनुहार अलिअलि मिल्छ कि। तिम्रो बुढीले आफ्नै पोइको अनुहार परेको बोकाको मासु सुत्केरी भएको बेला कसरी खान्छे होला?
बढी कुरा नगर, कपडा खोला अनि यो कपडा लाऊ।
ए, कपडा लाउने होइन त?
हेर छोरा, मेरो यो पुरानो लुगा ल्याएर के गरेको? के यसलाई दिन लाग्यो?
होइन आमा।
आमाको पुरानो कपडा ल्याएर पो मलाई दिन ला रहेछौ, पहिले भन्नु पर्दैन? आमाले लगाएको कपडा त संसारमा सबैभन्दा मूल्यवान हो। आमा भगवान हुन्। भगवानले लगाएको कपडा म सधैँभरि सिरानीमा राख्छु। खै दिनु त आमा।
गयो है। छोरा, मलाई यही बुहारी चाहिन्छ। मरेकी स्याल जस्टीलाई घरबाट निकालिहाल त। मानेन भने राति सुतेको बेला पछौरीको पासो लाएर मार्दे अनि आफै झुन्डेर मरी भनौला।
आमा यस्तो आइडिया हिजै दिनु पर्दैन थियो। म भरे राति नै त्यसलाई तुन्द्रुङ्ग जुन्लाइदिन्छु।
त्यसलाई म फेरि पानी लिन पठाउँछु। भरे खाना पनि दिन्न, अनि तँलाई सजिलो हुन्छ।
खाना त अलिकति दिनु आमा, भोकभोकै किन मार्नु?
खाना त्यत्तिकै आउँछ मर्ने बेला, त्यसको लागि किन खर्च गर्नु? त्यसलाई जसरी भए पनि ठेगान लगा। जहाँ जानुपर्छ जे गर्नुपर्छ म गर्छु।
हुन्छ आमा, जाउँ घर।
अब म घर गएर फेरि त्यसलाई पँध्यारोमा पानी लिन पठाउँछु।
अलि मजाले मिच्न, अलि मजाले मिच्न। के मिचिरा हो? हैट, भएन हो, छोको जस्तो मात्रै भयो। अलि आनन्दले मजा आउने गरी मिच्न। भाउजू छोड्नुहोस्, तपाईँको नि खुट्टा दुखिरह होला, म मिचिदिन्छु है।
भए पर्दैन।
होइन, म मिचिदिन्छु के।
ल हेर, नन्दलाई खुट्टा मिच्न लगाएकी पापिनी, तँलाई लाज शरम छैन?
मेरो खुट्टा दुखिरहेछ, खुरुक्क मिच्दे भन्नुभयो भाउजूले, अनि मिच्दिएको, नमिच्दे तँलाई भूत ल्याउँछु भन्नुभयो।
ए बादल, तेरो बुढीको भित्र लगेर खुट्टा मिच्दे, सारा संसार पल्टाएर आएकी होली।
सक्दिनँ म।
तँलाई भाउजूको खुट्टा मिच्नु पर्ने? जा भित्रबाट दुई गाग्री पानी लिएर भाँडामा खनाइदे, म नुहाउँछु, तेरी भाउजू पानी ल्याउन जान्छे।
हस् म्याम।
घरमै धारो छ त, घरको धारोमा पानी आउँदैन होला र? मलाई जति नै दुःख दिए पनि एक दिन म सबैको मन जितेरै छोड्छु।
यो पानी किन घाममा राखेको?
चिसो बढ्यो, अलिअलि चिसो मारेर गाईबस्तुलाई खुवाउँ कि भनेर
अनि बुहारी खोइ त?
पँधेर गएको छे पानी लिन।
ल पँधेरामा रे घरकै धारामा पानी आउँदैन र? घरकै धारामा पानी आउँछ त, किन दुःख दिएको बिचरीलाई?
घरको धाराको पाइप पुरानो भयो के, अलिअलि खिया पनि लाछ, त्यसैले पानी गनाउँछ। पँधेराको पानी कस्तो सफा छ।
ओहो, पानी त क्या चिसो रहेछ, दामी, क्या सफा पानी, पानी त क्या सफा रहेछ। आहा,
दुइटै बुढीलाई घरबाट निकालेपछि त पानी खान पनि धारामै आउन परेछ त। महिला घरमा नभएपछि पुरुषहरूले एउटा पानी त घरमा लगेर खान सक्दैन रहेछन्, तर फुर्ती चाहिँ समुद्रै घरमा ल्याइदिउला जस्तो गर्छन्।
ल ल, धेरै ठुलो कुरा नगर, तेरो लागि त घरमा बादलले समुद्रै हुल्दा होला नि। धारा किन आकी त पानी लिन?
घाम लिन आएको धारामा दुई गाग्री जति घाम लिएर जानु पर्यो, अनि रातिमा तातो बनाएर सुत्नु पर्ला।
कहिले लालेको तातो, कहिले बादलको तातो, तँलाई कहिले चिसो भएको र?
हो नि, भाग्यमानीको भूतै कमारो भनेको यही हो। तपाईँ कहाँ जानु लागेको हो जानुस्, म पानी भर्छु।
दुईवटा गाडीमा पानी कसरी लान सक्छस् र? एउटा गाडीमा म लगिदिइहाल्छु नि,
लगिदिने भएदेखि दुइटै गाग्रीमा लगिदिनु न, के एउटा गाग्रीमा लगिदिने नि?
भइहाल्छ नि। तिमीलाई सहयोग गर्न पाउनु मेरो नि भाग्य हो।
तपाईँको आज भाग्य परीक्षण गरौँ न त। दुईवटी सस्नीको पहिले दुईवटा गाग्री बोकेको।
दुईवटा गाडी सहित तिमीलाई त बोकिदिन्छु, के कुरा गरे?
मलाई त मेरै बुढाले बोकिहाल्छ नि। ल भर्यो गाग्री, दुइटै गाग्री बोकिदिन्छु भने होइन?
ए बोकिहाल्छु नि, के भन्छ यसले? नसक्ने भए नबोक्ने भए बोक्छु भन्छु त। ल आइज, देखिस् कति डह्रो छु म, हेर आइज न आइज, कति बेर लाग्यो? ल पानी त ल्याइदिएँ मैले, अब तैँले मलाई के दिन्छस्?
के दिनु, धन्यवाद दिन्छु। ल धन्यवाद छ है तपाईँलाई।
धन्यवाद दिएर मात्रै हुन्छ मोरी?
अलिकति लाज सरम छैन है, हाकिम जस्तो मान्छे भएर ठुक्क।
ए तैँले मलाई थुकेको? ल प, मैले ल्याए पानी सबै घोप्टाइदिन्छु। ल ल ल ल ल खा, ल त्यो पनि घोप्टाइदिन्छु। ल खा, ल खा।
हे भगवान, अब के गर्ने होला? सासूले घरमा मार्ने बेला भइसक्यो। अब फेरि पँधेरामा गएर पानी ल्याउँदाखेरि घरमा बास दिने हुन् कि होइनन्?
त एक घन्टा अगाडि पानी लिन गएको कुन नाटोसँग बसिस् कि त्यही लालेको घर गएर लालेसँग मजा गरेर बसिस्?
त्यही लालेको याद आएर लालेसँग रमाइलो गरेर बस्यो होला नि।
आमा।
तेरो जुठो मुखले नभन मलाई आमा। मेरो छोरासँग आइसकेपछि त्यो लाले हो कि भालेलाई बिर्सिनु पर्छ नि।
यादले धेरै सतायो होला नि त च्याङ्रीलाई। आमा, यसलाई मारेर पहिरोमा लगेर फालिदिउँ। पानी लिन गएकी थिएँ, पहिरोबाट गुल्टिसे भन्न नि सजिलो हुन्छ।
ठिक भनी छोरी।
छोडिदिनु मलाई, छोडिदिनु। बुढा, बुढा,
किन के भयो? किन के भयो?
हेर्नु न, मलाई मार्ने भन्छन्। तपाईँको बच्चा मेरो पेटमा छ, मेरो माया नलागे नि यो बच्चाको त माया गर्नु। बचाउनु मलाई।
छोड्दैछ एकछिन, के गर्नुभएको?
मेरो बुढा, मलाई कति माया गर्नुहुन्छ है तपाईँले।
अब माया सायाको कुरा नगर, आमाले जे भन्नुहुन्छ त्यही हुन्छ।
म ससुरा बुवालाई भनिदिन्छु तपाईँहरूले मलाई मार्न खोज्नु भएको भनेर।
के भनेको बुहारी?
बुवा मलाई बचाउनुहोस्, मलाई मार्न खोज्दै हुनुहुन्छ।
बुहारीलाई मार्नु हुँदैन भनेर मैले भने त हो नि। तेरो सासू बुढो मान्दैनन्, मैले के गर्नु त? शुभ कार्यमा किन ढिला गर्नु? हेर बुहारी, तैँले गर्दा हाम्रो इज्जत गयो, त माथि गएपछि हाम्रो इज्जत फर्किन्छ। ल हिँड, अब यसलाई लगेर पहिरोमा उत्राइदेऊ।
नै, म त जाँदिनँ, मलाई त डर लाग्छ, आफ्नो त मुटु नि कमजोर छ।
म पनि जाँदिनँ, डर लाग्छ मलाई त।
ल त्यसो भए तिमीहरू यो गाग्री डोको सोको लिएर घर जाऊ।
हुन्छ।
हिँड, तँ र म लिएर जाउँ।
छोडिदिनु मलाई, म जाँदिनँ। छोडिदिनु भनेको।
यो छोडिदिनु।
छोडिदिनु। बचाऊ, मैले केही गल्ती गरेको छैन, मलाई नमार्नु, मलाई नमार्नु।
यसलाई यहीँबाट फालिदिउँ छोरा,
तपाईँ मेरो बच्चाको बाउ हो, आफ्नो बच्चालाई नमार्नु, बचाऊ।
फाल्दे, नाटक गरेर फालिदिनुपर्छ। फाल्दे मायालाई, फाल्दे।